हेलो हाई नमस्कार, good morning, welcome back to new vlog. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। सो म पनि सन्चै छु। आज कार्तिक 6 गते टिकाको दिन। सो बिहान उठेर फ्रेस भएँ अनि घाँसहरू तल गोठमा लगिदिएँ। अहिले छु घरमा, मजाले बसिरहेको छु है। टिकाको साइज छ 11, 11:30 बजेको छ। टिका लाउँछु, अङ्कलहरू आइरहनु भएको छ, दिदीहरू आइरहनु भएको छ। अनि टिका लाएर मम्मीलाई पुऱ्याउनु छ मामा घर। अनि हिजो अस्ति चाहिँ कन्टिन्यू ब्लगहरू आउन पाएन है, एकदम टाइम र व्यस्तताको कारणले गर्दाखेरि जिगज्याग भयो, टाइममा पनि ब्लग हाल्न पाइनँ। सो त्यसको लागि सरी। अब किन भन्दाखेरि अब दसैँको तिहारको देउसी भइसक्यो स्कुलबाट है, बिहानदेखिबाट राति 11-12 बजीसम्म त्यहीँ खट्नुपर्ने, न त राम्रोसँग खट्नु पनि नन स्टप भयो के, न राम्रोसँग भिडियो बनाउनु पाइयो, अनि न अब एडिट गर्ने टाइम नै भयो, न अपलोड गर्ने टाइम नै भयो। सो त्यसको लागि फेरि पनि क्षमा आचना माग्दछु है। त्यही भन्दै आजको हाम्रो टिकाको दिनको सम्पूर्ण फ्यामिलीको राम्रो भिडियो आउनेछ। सो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला, साथै च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला। यो पुरै फाँट तल दिन सक्नुहुन्छ, पहेँलो फाँट म्याक्सिमम् पुरै धान काटिसकेँ, केही पनि हेर्न पाएन कि मैले आफ्नै खेतको धान, हाम्रो पनि धान पुरै भित्रिसक्यो। धान भित्रेर हामीले आधी खेत जोतेर मल पनि बोकिसक्नु भएको रहेछ मम्मीहरूले, भन्दा मम्मीहरूले अरूलाई लगाइसक्नु भएको रहेछ। मैले केही पनि हेर्न पाइनँ यसपालि चाहिँ खेतमा है। एक दिन मिस्त्री हानेमा चाहिँ पुगेको थिएँ राति, त्यो पनि 7-8 बजे म घर 6:30-7 बजीतिर घर आइपुगेको थिएँ। अनि 8 बजी मिस्त्री हाल्ने भएको कारणले गर्दा त्यतिर पुगेको थिएँ। त्यो बाहेक अरू केही हेर्न पाएको छैन, त्यही हो। सो अहिले दिदीहरू सबैजना आइसक्नु भएको छ, बाहिर हुनुहुन्छ, गाउँ खुवाइरहनु भएको छ दिदीहरू अङ्कलहरू। म चाहिँ कुकम्यान धान सिलाइरहेको छु है। मैले यहाँ मासु लगभग अब पाक्न लागिसकेको छ, चुलामा पकाइसकेपछि धुवाले पोल्छ नि यहाँ पनि पहिला। अब मासु पाक्छ, मासु मेरो जिम्मा थियो। अब त्यसपछि बुवाले पुलाउ पकाउनुहुन्छ अनि हामी टिका लाउँछौँ। खाना रेडी भएपछि टिका लाएर म भाइ र बहिनीले टिका लगाइहाल्छौँ। त्यसपछि मम्मीलाई पुऱ्याउनु फेरि म मामाहरू जानु अघि, अनि दिदीहरू टिका लाउँदै गर्छन्, म चाहिँ मम्मीलाई पुऱ्याएर मामाहरू घर आउँछु। टिका लगाएपछि त्यही हो। बास्ना यस्तो मिठो आइरहेको नि यो हाम्रो चिकनको लास्टै बवाल बास्ना आइरह, खाने भए आउनु होला है त।
के भन्नु?
एउटा सानो
के खोलेको के? उहाँ चम्चा खोइ।
होइन त्यहाँ।
ए के के खान्छौ के के लान्छौ मागिदेऊला थरी थरी। ए नाकामाथि हात्ती बाघ देख्न सरी देख्न पाइन्छ। ए नाकामाथि हात्ती बाघ देख्न पाइन्छ सरीभरि। ए यो वर्षको देउसीले खुसियाली ल्याओस्। ए यो वर्षको देउसीले खुसियाली ल्याओस्। ए नेपालीको मन मनमा एकता छाओस्। ए नेपालीको मन मनमा एकता छाओस्।
बिस्तारै बिस्तारै चल्दैछन् पाइला, बिस्तारै बिस्तारै चल्दैछन् पाइला, दार्जिलिङ बासे साह्रै नै रमाइला, बेला बेला मोटर कार कर्म सारा
पश्चिम दिदी तिहारमा बिबिरले साथ। ए पश्चिम दिदी तिहारमा बिबिरले साथ। ए भ्रष्टहरूलाई उत्तिखेरै लैजाऊ ए महाराज। ए भ्रष्टहरूलाई उत्तिखेरै लैजाऊ ए महाराज।